स्वागत छ साथीहरूलाई जीके अनलाइन स्कुलको अर्को नयाँ भिडियोमा। आज चाहिँ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा जुन चाहिँ यो नेपाल आर्मीको सैन्य पदको चाहिँ दरखास्त आह्वान अथवा तपाईँहरूको भ्याकेन्सी खुलेको छ 2079 को लागि। 2079 साल 5 महिना 24 गते चाहिँ यसको प्रथम पटक प्रकाशित मिति 24 गते चाहिँ यो सूचना आएको छ। सूचना चाहिँ तपाईँहरूको एकदम भारी मात्रामा तपाईँहरूको सैन्यको कोटाहरू खुलेको छ। त्यो चाहिँ के कति छ, तपाईँहरू चाहिँ यसमा कसरी जागिर खान सक्नुहुन्छ, डकुमेन्टहरू के के चाहिन्छ, उमेर योग्यता तपाईँहरूको के कति चाहिँ फिजिकलहरू गर्नुपर्छ भन्ने कुराहरू म विस्तृत रूपमा यहाँ उल्लेख गर्नेछु। तपाईँहरू चाहिँ भिडियो स्किप नगरिकन ध्यान दिएर सुन्नुहोला। र अर्को कुरा चाहिँ हामी चाहिँ लगत्तै अब यसको तयारीमा जुट्नेछौँ। विभिन्न क्वेसनहरू चाहिँ म बनाएर यस च्यानल मार्फत अपलोड गर्नेछु र तपाईँहरू चाहिँ कसरी जागिर खान सक्नुहुन्छ भन्ने कुराहरू विभिन्न फिजिकल बेरिङ सम्बन्धी, मेडिकल सम्बन्धी लगायतका लिखितका विभिन्न टिप्सहरू पनि म यही च्यानल मार्फत तपाईँहरूलाई अपडेट गराउनेछु। त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब चाहिँ लागौँ यो विज्ञापनमा के के कुराहरू उल्लेख गरेको छ भन्नेतर्फ। हाम्रो एक नम्बरमा छ, नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। तपाईँले चाहिँ यो तपाईँहरू यहाँ तल उल्लेख गरेको छ ब्यारेकहरू, म कुन कुन ठाउँको ब्यारेकहरूमा तपाईँहरू जानुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई यहाँ भन्छु अहिले एकछिनमा। र तपाईँले त्यहाँनिर जाँदा तपाईँहरू चाहिँ आफू स्वयं नै तपाईँहरू यसमा अनलाइन सिस्टम हुँदैन, तपाईँहरू आफै गएर उपस्थित भएर त्यहाँ भर्ना केन्द्रमा गएर तपाईँहरूले फर्म भरेर बुझाउनु पर्ने हुन्छ। र यो रु 10 को टिकट भनेको छ, तपाईँहरू चाहिँ यो भन्नाले यो टिकट चाहिँ तपाईँहरूले त्यहीँ वरिपरि पसलहरूमै पाउनुहुन्छ, त्यो भर्ना जुन आर्मी ब्यारेकको वरिपरि नै पाउनुहुन्छ। र तपाईँहरू हुलाकको नजिक हुनुहुन्छ भने तपाईँहरूले हुलाकमा गएर 10 रुपियाँको टिकट दिनुहोस् भनेर तपाईँले टिकट पनि लिएर जान सक्नुहुन्छ। र त्यो चाहिँ फर्ममा टाँस्ने हो, त्यो उहीँ गएपछि तपाईँहरूले बुझ्नुहुन्छ कहाँनिर टाँस्ने भन्ने कुरा तपाईँले सोद्धा भइहाल्छ। र अर्को यो विज्ञापन नम्बर र पद भनेको छ, विज्ञापन नम्बर 2079 80 01, यो चाहिँ पद चाहिँ तपाईँहरूको सैन्य पद हो। र भर्ना छनौट केन्द्रहरू कहाँ कहाँ छन् त तपाईँहरूको भन्दा यो भर्ना केन्द्र छनौटहरू तपाईँहरूले सुन्नु होला ध्यान दिएर, र कहाँ कहाँ कुन केन्द्रबाट कतिजना चाहिँ खुलेको छ भन्ने कुरा पनि यहाँनिर उल्लेख गरेको छ। तपाईँहरूले यो आफूले ध्यान दिएर पनि हेर्नुहोला। म चाहिँ सम्पूर्ण कुराहरू यी मधेसी, आदिवासी, जनजाति सबै कुराहरू उल्लेख गर्दा भिडियो लामो हुन्छ, त्यसैले म टोटल कुल सङ्ख्या मात्रै भनिदिन्छु, कुन ठाउँबाट कति कुल सङ्ख्या कति खुलेको छ भन्ने कुरा भन्छु। श्री पुरानो गोरखगढ नारायणीबाट चाहिँ 350 जना खुलेको छ टोटल गर्दा। र तपाईँले चाहिँ यो सम्पर्क नम्बर यहाँ दिएको छ, यी सम्पर्क नम्बरहरूमा तपाईँले फोन गरेर बुझ्न पनि सक्नुहुन्छ, कुनै कुराहरू डाउट लागेको छ भनेर यदि मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ यस च्यानलमा, म पनि तपाईँलाई सकेसम्म रिप्लाई दिने प्रयास गर्नेछु। र अर्को 2 नम्बरमा छ श्री इन्द्रबक्सगढ सूर्यविनायक ब्यारेक भक्तपुरमा, यहाँनिरबाट 100 जना 100 जना खुलाएको छ। र अर्को 3 नम्बरमा छ श्री नयाँ श्रीनाथगढ चारली ब्यारेक झापाबाट चाहिँ 100 जना खुलेको छ। श्री भीमकाली गोलमा तोकमे ब्यारेक ताप्लेजुङमा चाहिँ 50 जना। र अर्को श्री कृष्णदलगढ इटहरी ब्यारेक सुनसरीमा चाहिँ 250 जना। र श्री भीमदलगढ सल्लेरी ब्यारेक धनकुटामा चाहिँ 50 जना। र श्री नम्बर 27 बाहिनी अड्डा चुवरवा ब्यारेक सिराहाबाट चाहिँ 150 जना। अर्को 8 नम्बरमा छ श्री अरिन्दमनगढ ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गाबाट चाहिँ 50 जना। अर्को श्री भैरवदलगढ पाँचकुमारी ब्यारेक सर्लाहीबाट चाहिँ 100 जना। र अर्को श्री बर्दबहादुर गण सु गुल्म माझीटार सिन्धुलीबाट चाहिँ 100 जना। र अर्को श्री नयाँ गोरखगढ रामेछापबाट 100 जना। र श्री जङ गण श्रीपुर ब्यारेक वीरगञ्ज पर्साबाट 100 जना। श्री कालीबहादुर गण भक्तपुर ब्यारेक भरतपुर ब्यारेक जुन चाहिँ चितवनबाट चाहिँ 150 जना। श्री शिवदलगढ गजुरी ब्यारेक धादिङबाट चाहिँ 100 जना। श्री विष्णुदलगढ जुन ब्राबल ब्यारेक धुन्चे रसुवाबाट चाहिँ 50 जना। र 16 नम्बरमा छ हाम्रो श्री चण्डी प्रसादगढ उदिपुर ब्यारेक लमजुङबाट चाहिँ 100 जना खुलेको छ। र अर्को छ हाम्रो 17 नम्बरमा श्री भगवती दल गण फुलबारी ब्यारेक पोखराबाट चाहिँ 350 जना। श्री 22 नम्बर बाहिनी अड्डा योगीटी ब्यारेक जुन चाहिँ हाम्रो बुटवलबाट 300 जना। अर्को श्री गोरखदल गण रामग्राम ब्यारेक परासीबाट जुन चाहिँ नवल परासी, यो परासीबाट चाहिँ तपाईँको 50 जना। र श्री सङ्ग्राम शार्दुल गुल्म धागीथुम ब्यारेक हाम्रो जुन चाहिँ तमघास गुल्मीबाट चाहिँ 50 जना। श्री मेहरगढ सिराडिल ब्यारेक बागलुङबाट चाहिँ 100 जना। जुन अर्को छ हाम्रो 22 नम्बरमा श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक जुन हाम्रो दाङबाट चाहिँ 150 जना।
र अर्को 23 नम्बरमा छ श्री नम्बर 4 बाहिनी अड्डा इमाम नगर ब्यारेक जुन नेपालगञ्जबाट 250 जना र श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे ब्यारेक सुर्खेतबाट 350 जना र श्री नम्बर 24 बाहिनी अड्डा देवलडाँडा ब्यारेक जुम्लाबाट 100 जना, श्री देवीदलगढ तेगरी ब्यारेक कैलालीबाट चाहिँ 250 जना, श्री भैरव प्रसादगढ सिलगढी ब्यारेक डोटीबाट 100 जना र श्री गुरु गोरख गुल्म खलङ्गा ब्यारेक दार्चुलाबाट चाहिँ 50 जना गरेर तपाईँको टोटल 4000 जना, 4000 भनेको एकदम भारी सङ्ख्या हो, 4000 जना खुलाएको छ। तपाईँको यसमा चाहिँ खुल्लाबाट जुन चाहिँ आदिवासी जनजाति मधेसी सम्पूर्ण गरेर 4000 हो। र आफ्नो जुन चाहिँ तपाईँहरू अन्य जुन चाहिँ आदिवासी जनजातिबाट कति खुलेको छ भन्ने कुराहरू तपाईँले यो भिडियो चाहिँ स्टप गरेर पनि हेर्न सक्नुहुन्छ। र अब यस पछाडि हामी अर्को सेक्सनतर्फ लाग्छौँ। र हाम्रो यहाँ 4 नम्बरमा छ। अब तपाईँलाई चाहिँ यहाँनिर अलिकति डाउट लाग्न सक्ला, मैले अघि नै पनि भनिसकेँ। तपाईँले चाहिँ जुन फर्म भर्ने अथवा यो दरखास्त फारम पेस गर्ने चाहिँ तपाईँहरूले मैले अघि भने यी ब्यारेकहरूमा तपाईँले गएर यो पेस गर्न सक्नुहुन्छ। र तपाईँको मिति चाहिँ कहिले हो त भन्दा 2079 5 महिना 24 गतेदेखि 2079 6 महिना 23 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2079 6 महिना 24 गतेदेखि मिति 2079 6 महिना 30 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ भनेको छ। तपाईँहरू जति बेला पनि गएर हुँदैन, यो कार्यालय समय 10 बजे पछाडि तपाईँहरूले गएर त्यहाँनिर फर्म भर्न सक्नुहुन्छ। र तपाईँले यो फारम चाहिँ तपाईँले त्यहीँ नै प्राप्त त्यहीँ पाउनुहुन्छ, तपाईँले त्यहीँ पाउनुहुन्छ र त्यहीँ भरेर बुझाउने हो। तपाईँहरूको चाहिँ अब दोब्बर दस्तुर र यो सिङ्गल दस्तुरमा तपाईँले बुझिसक्नुभयो। दोब्बर दस्तुर भनेको तपाईँले सिङ्गल दस्तुर यो डेट काटिसके पछाडि गर्नुभयो भने तपाईँले दोब्बर दस्तुरमा तपाईँले बुझाउनु पर्ने हुन्छ। यो दरखास्त फारम वितरण तथा पेस भन्ने गर्ने स्थान पनि तपाईँले बुझिसक्नुभयो, जहाँबाट चाहिँ मैले अघि नै भनेको ब्यारेकहरू छन् त्यहाँ तपाईँले पेस गर्न सक्नुहुन्छ र त्यहीँ तपाईँले त्यो फारम पनि पाउनुहुनेछ। र अब तपाईँको अर्को 5 नम्बर छ दरखास्त दस्तुर भनेको छ। तपाईँले के कति बुझाउनु पर्छ त भन्दा दरखास्त फारम बुझाउँदा रु 150 रुपियाँ मात्रको दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ भनेको तपाईँहरूको यदि खुल्लाबाट मात्रै भर्नु छ भने तपाईँलाई 150 रुपियाँ लाग्छ। र तपाईँले अब जस्तो अब आदिवासीबाट खुल्ला र आदिवासी जनजातिबाट भर्नुहुन्छ भने तपाईँहरूले 150 को 20%ले त्यो जोडेर 150 प्लस त्यो 20% गरेर त्यति बुझाउनुपर्छ। र अझ खुल्ला आदिवासी जनजाति अथवा त्यसपछि अब त्यसमा पनि फेरि महिला प्लस महिलाबाट पनि भर्नुहुन्छ भने फेरि 20% लाग्यो, त्यसरी तपाईँको थपिँदै जानेछ। यदि खुल्लाबाट मात्रै भर्नुहुन्छ भने 150 तपाईँहरूले बुझाउनु पर्नेछ। र तपाईँको यहाँ पनि भनेको छ साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा परीक्षा शुल्क खातामा जम्मा गर्नु भई सोको सकल भौचर तथा प्रतिलिपि एक एक प्रति एक प्रति चाहिँ तपाईँको दरखास्त फारम साथ भर्ना केन्द्रमा तपाईँले पेस गर्नुपर्नेछ। तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्कमा गएर त्यो जुन उल्लेख गरेको यहाँ त्यहाँ उल्लेख त्यहाँ भनेको ब्याङ्कमा गएर तपाईँहरूले यो उति बेलै त्यहाँ फर्म भर्न जाँदाखेरि त्यहाँ ब्याङ्कमा गएर तपाईँले पैसा बुझाएर त्यो जुन भौचर हुन्छ तपाईँको ब्याङ्कले दिन्छ त्यो भौचर चाहिँ तपाईँहरूले त्यो आफूले त्यहाँनिर बुझाउने फारममा त्यही फाइलमा समावेश गरेर त्यहाँनिर बुझाउनु पर्छ भनेको हो। तपाईँले यो कुराहरू बुझिहाल्नुहुन्छ तपाईँ पहिला ब्यारेकमा जानुभयो भने। अर्को तपाईँको आवश्यक योग्यता, तपाईँहरूको न्यूनतम योग्यता चाहिँ कति हुनुपर्दछ भन्दा तपाईँको शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ तपाईँले कम्तीमा पनि, र कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 को जुन चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। तपाईँ यदि 10 पास हुनुहुन्छ भने पनि तपाईँले कक्षा 8 को चाहिँ प्रमाणपत्र, मार्कसिट, सर्टिफिकेटहरू तपाईँले बुझाउनु पर्ने हुन्छ। र तपाईँको उत्तीर्ण जुन 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने भनेको बुझिसक्नुभयो। तपाईँहरूले मिनिमम पनि 2 GPA हुनु पर्यो र D+ भन्दा बढी चाहिँ तपाईँहरूको ग्रेड हुनु पर्यो। यदि ग्रेड सिस्टममा तपाईँहरू पास हुनुभएको छैन, अलिक पहिले हुनुभएको हो भने अब उमेर क्यालकुलेसन गर्दा कति हुन्छ त्यो अलि पहिले नै त पक्कै पनि छैन होला कसैको, त्यस्तो छ भने पास भए हुन्छ। र अर्को तपाईँको एसएलसी वा एसएलसी अथवा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेस गर्नेहरूले पेस गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। जस्तो तपाईँले 12 पास गर्नुभएको छ भने त्यो डकुमेन्ट तपाईँले बुझाउँदा हुन्छ, तर त्यसमा तपाईँको न्यूनतम GPA 2 हुनु पर्यो र सबै विषयमा D+ भन्दा माथि तपाईँहरूको प्रत्येक विषयमा ग्रेड त्योभन्दा माथि हुनु पर्यो। र साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। र तपाईँहरूले अब यसरी प्लस टूको बुझाउन जानु हुँदैछ भने तपाईँले फेरि एसएलसीको पनि तपाईँले बुझाउनु पर्ने हुन्छ, प्लस टूको एसएलसीको सबै बुझाउनु पर्यो। तपाईँले साथमै लिएर जानु होला, सबै 8को सबै लिएर जानु होला। तपाईँलाई लिएर जानुभयो भने केही गाह्रो हुँदैन, त्यहाँ फोटोकपी गर्ने पसलहरू जति पनि तपाईँले भेट्नुहुन्छ, त्यसैले तपाईँलाई गाह्रो पर्ने छैन, सबै डकुमेन्टहरू लिएर जानु होला। अर्को तपाईँको यहाँनिर शारीरिक योग्यताको कुरा गरेको छ। अब तपाईँको के कति चाहिँ तपाईँको शारीरिक जुन चाहिँ योग्यता पुग्नुपर्ने छ त, पहिला पुरुषबाट जाउँ। पुरुषको चाहिँ उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ। छाती चाहिँ तपाईँको नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्नेछ। र तपाईँले 2 इन्च जति चाहिँ फुलाउनु पर्छ त्यहाँनिर। र ओजन चाहिँ तपाईँको पुरुषको न्यूनतम 50 केजी हुनुपर्नेछ अथवा 110 पाउन्ड भन्छ, त्यो चाहिँ तपाईँहरूको पुरुषहरूको हुनु पर्यो भने महिलाको चाहिँ उचाइ न्यूनतम 5 फिट हुनु पर्यो, ओजन चाहिँ न्यूनतम 40 केजी हुनु पर्यो अथवा 88 पाउन्ड, यो चाहिँ 40 केजी महिलाको हुनु पर्यो। र कैफियत भनेको छ चस्मा प्रयोग गर्ने भएमा आँखा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने, +2 अथवा -2 तपाईँको नभएको हुनुपर्ने भनेको छ। यो चाहिँ तपाईँहरूले जुन चाहिँ त आँखा हस्पिटलमा गएर चेक गर्न सक्नुहुन्छ, पक्कै पनि तपाईँहरूको त्यति कमजोर छैन होला। यो चाहिँ तपाईँहरूको त्यही सेलेक्सनको टाइममा परीक्षण हुन्छ, यो तपाईँहरूले टेन्सन लिनु पर्दैन। एकदमै गाह्रो हुन्छ, सानसानो अक्षरहरू हेर्नु भने त तपाईँहरूलाई गाह्रो पर्न सक्छ, नत्र सामान्य एबिसिडी तपाईँहरूले जुन आँखा हस्पिटलमा गएर अगाडि बोर्डको एबिसिडीहरू तपाईँले राम्रोसँग देख्नुहुन्छ, अलि ठुलो ठुलो अक्षरको भने तपाईँले मजाले कटाउनुहुन्छ, यो गाह्रो छैन, अलि एकदम नदेख्नेलाई गाह्रो हो। र अर्को छ तपाईँको अन्य योग्यता। अन्य योग्यताहरू चाहिँ के के चाहिन्छ त भन्दा उल्लेखित पदका उम्मेदवारहरूको स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको नैतिक पतन देखिने फौजदारी अभियोगमा चाहिँ तपाईँको अदालतबाट सजाय नपाएको हुनुपर्छ तपाईँहरू। र तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, यदि तपाईँहरू राजनीतिक दलको सदस्यता ल्याउनु भएको छ भने त्यो चाहिँ त्यागेको हुनुपऱ्यो। र अर्को कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको हुनुपऱ्यो। र कुनै ध्वंसात्मक उद्देश्य भएको संस्था सदस्य नभएको वा नरहेको, जुन चाहिँ टेरोरिस्ट जुन सङ्गठनहरू तपाईँहरू पक्कै पनि हुनुहुँदैन होला त्यस्तोमा। र अर्को चाहिँ नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुनुपऱ्यो तपाईँहरूले। अर्को चाहिँ मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको नभएको हुनुपर्नेछ तपाईँहरू चाहिँ। र अर्को छ साथै अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 संशोधित सहित सैनिक सेवा पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 उल्लेख भएअनुसार हुनुपर्नेछ भनेको छ। यो तपाईँहरूले टेन्सन ल्याउनु परेन अहिलेको लागि, यो चाहिँ टेन्सन नलैकन तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। अर्को चाहिँ सैन्य पदका उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्नेछ। तपाईँहरू चाहिँ बाल बाल सैनिक व्यक्ति बाहेक भनेको तपाईँहरू जुन चाहिँ अलरेडी आर्मीमा जागिर खाइसक्नु भएको छ उहाँहरू बाहेक अरू जुन चाहिँ खुल्लाबाट जानुहुन्छ उहाँहरू चाहिँ अविवाहित बिहा गरेको चाहिँ हुनु भएन। र तपाईँको उमेरको चाहिँ हद चाहिँ के कति हुनुपर्छ भन्दा उम्मेदवारहरू तपाईँहरू चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 महिना 23 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननाएको र बहालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननाएको हुनुपर्नेछ भनेको छ। तपाईँहरू जो चाहिँ अलरेडी जागिर खाइसक्नु भएको छ आर्मीमा उहाँहरू चाहिँ 26 वर्षमा पाउनुभयो। अरू चाहिँ जो भर्खर भर्ना हुन जाँदै हुनुहुन्छ तपाईँहरू चाहिँ 22 वर्ष ननाएको हुनुपर्नेछ 18 वर्ष पुगेर, यो जुन 6 महिना 23 गतेसम्म। र अर्को चाहिँ नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि चाहिँ के कस्तो व्यवस्था छ त भन्दा दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 महिना 23 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ तपाईँहरू चाहिँ। र अर्को युनिटप्रति सम्बन्धित पतिको सिफारिस जुन चाहिँ अनिवार्य रूपमा तपाईँले पेश गर्नुपर्नेछ, आफ्नो चाहिँ युनिटपतिको तपाईँले सिफारिस पत्र लिएर आउनुपर्नेछ फारम भर्दा आउँदा। र हाम्रो चाहिँ अर्को छ, अब चाहिँ तपाईँहरूले के के कागजपत्रहरू लिएर आउनुपर्छ त भन्दा दरखास्त साथ समावेश गर्नुपर्ने कागजपत्रहरू के के हुन् भन्दा देहाय बमोजिमका कागजपत्रको प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रति का दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ भनेको छ। तपाईँले चाहिँ आफ्नो यहाँ तल म भन्छु डकुमेन्टहरू के के हुन् भन्ने कुरा, त्यसको पछाडि जुन चाहिँ फोटोकपीको पछाडि चाहिँ सक्कल बमोजिम नक्कल सही छ भनेर आफूले सिग्नेचर गरेर दिने हो, प्रमाणित गर्ने भनेको तपाईँले त्यसरी चाहिँ प्रमाणित गर्नुपर्नेछ। र तपाईँको नेपाली फाइल भनेको चाहिँ यो 5-10 रुपियाँ पाइन्छ बजारमा, त्यो चाहिँ सिम्पल खालको फाइल हुन्छ, त्यो फाइलमा राखेर तपाईँहरूले बुझाउनु पर्नेछ। नेपाली फाइल भनेपछि तपाईँहरूले पुस्तक पसलहरूमा मजाले पाउनुहुन्छ। र अर्को चाहिँ केटमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू जुन चाहिँ मान्यता हुने छैन, तपाईँले चाहिँ आफ्नो प्रमाणपत्रहरूमा केटमेट गरेको हुनु भएन। र अर्को चाहिँ दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सक्कल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। तपाईँहरूले फोटोकपी त भइहाल्यो फाइलमा राखेर बुझाउनुहुन्छ र तपाईँले ओरिजिनल डकुमेन्टहरू पनि ल्याउनु पर्नेछ। अब ती डकुमेन्टहरू के के हुन् त भन्नेतर्फ लागौँ। क नम्बरमा छ हाम्रो नेपाली नागरिकताको प्रमाणपत्र ल्याउनु पर्यो तपाईँले। अर्को सबै शैक्षिक योग्यताको जुन चाहिँ तहहरूको सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्ग पत्र, चारित्रिक प्रमाणपत्र, र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र जुन चाहिँ तपाईँको स्कुलले दिएको क्यारेक्टर सर्टिफिकेटहरू हुन्छ, तपाईँको मार्कसिट, अनि त्यो जुन चाहिँ तपाईँले 10 पास गर्नुभएको छ भने तपाईँलाई अर्को एउटा प्रमाणपत्र हुन्छ, ती तीनवटा प्रमाणपत्रहरू हुन्छन्। ती प्रमाणपत्रहरू तपाईँले लिएर आउनुपर्छ। तपाईँले अब 12 पास गर्नुभएको, 8-10 पास गर्नुभएकोलाई पक्कै पनि थाहा छ यो कुरा। अर्को तपाईँको नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयहरूबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेको छ। यो चाहिँ तपाईँहरू नेपालभित्र अध्ययन गर्नुभएको धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ केही पनि परेन। र जो चाहिँ विदेशमा गएर जुन चाहिँ अन्य देशहरूबाट पास भएर जुन चाहिँ पढेर आउनुभएको छ, उहाँ साथीहरूले चाहिँ त्यो चाहिँ अनिवार्य रूपमा तपाईँले पेश गर्नुपर्नेछ टियुबाट लिएर। अर्को छ तपाईँको घर नम्बरमा शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू। यदि तपाईँहरू चाहिँ अब कलेज स्कुलमा पढ्दाखेरि यदि फुटबलहरू, विभिन्न गेमहरू खेल्नु भएको छ, विभिन्न आफूले कुनै ट्रेनिङहरू ल्याउनु भएको छ, जस्तो उद्घोषक तालिमहरू हुन्छ, तपाईँको चाहिँ एफएममा काम गर्नुभएको हुन्छ कसैले, त्यस्तो विभिन्न आफूले जब गरेको कुनै प्रमाणपत्रहरू छ भने त्यस्ता चाहिँ प्रमाणपत्रहरू तपाईँले त्यहाँ पेश गर्नुहोला। यसले चाहिँ तपाईँहरूलाई फाइनल जुन चाहिँ फाइनल रिजल्ट निस्किँदाखेरि कम्पिटिसन हाई भयो भने तपाईँको नाम अगाडि आउँछ। त्यसैले यस्ता डकुमेन्टहरू पनि पेश गर्न नबिर्सनु होला। अर्को तपाईँको छ सैनिक तालिम वा कर्तव्य पालनका सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको यो चाहिँ तपाईँले बुझिसक्नुभयो। जुन अमर अशक्त जुन हुनुहुन्छ, शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति जुन चाहिँ बुवा आमाहरू त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के के कुराहरू चाहिँ यहाँनिर थप पेश गर्नुपर्छ त भन्दा श्री समारोह सञ्चालन निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगायत नाम समावेश भएको हुनुपर्ने र निवृत्तिभरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति वा अशक्त भनी उल्लेख भएको व्यवहारको प्रमाणित प्रतिलिपि एक, जुन चाहिँ एउटा प्रतिलिपि त्यो चाहियो। अर्को चाहिँ तपाईँको बहालवालाको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि चाहियो। अर्को चाहिँ सम्बन्धित उम्मेद्वारसँगको नाता प्रमाणितको प्रतिलिपि, जस्तो तपाईँको अब कोही भनौँ फ्यामिली बुवा आमाहरू त्यस्तो चाहिँ हुनुहुन्छ भने तपाईँहरूको चाहिँ त्यो चाहिँ नाता प्रमाणितको एउटा चाहिँ प्रतिलिपि लिएर जानुपर्छ। यो चाहिँ यसको छोरा हो भन्ने कुराहरू, जस्तो छोरा छोरी हो भनेर तपाईँले एउटा नाता प्रमाणितको एउटा प्रतिलिपि लिएर जानुपर्छ। अर्को चाहिँ फोटोको कुरा गरौँ। अब फोटो चाहिँ कस्तो चाहिन्छ भन्दा उम्मेद्वारले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो चाहिन्छ। र अर्को चाहिँ पुरुषको हकमा दारी र कपाल काटेको चाहिन्छ। यो चाहिँ दारी र कपाल काटेरै जानु होला तपाईँहरू, फेरि त्यहाँ गएर लाइनमा दिनभरि लाइन बसेर साँझ पख फेरि त्यो फोटोको कारणले फर्किनु पऱ्यो भने अप्ठ्यारो पर्न सक्छ। यस्तो चाहिँ फर्किनु पनि पर्छ, त्यो चाहिँ फर्काइदिन्छ। त्यसरी चाहिँ त्यो चाहिँ अलिकति अनुशासित भएर त्यो चाहिँ दारी कपाल काटेर जानु होला। जुन चाहिँ फोटो पनि त्यसरी चाहिँ लिएर जानु होला। तपाईँले कति प्रति त भन्दा तपाईँले 3 प्रति चाहियो, 2 × 2 साइजको फोटो चाहिँ फेरि 1 प्रति, त्यो चाहिँ पासपोर्ट साइजको त्यो 3 प्रति र 2 × 2 साइजको फोटो 1 प्रति। तपाईँले फोटो जुन चाहिँ फोटो सपमा गएर भन्नुभयो भने तपाईँले त्यहाँनिर बनाइदिन्छ यस्तो यस्तो खालको फोटो चाहियो भनेर। अर्को चाहिँ तपाईँको परीक्षाको लागि सम्पर्क मिति र स्थान चाहिँ कहिले हो त भन्दा तपाईँले कहिले चाहिँ तपाईँको सम्पर्क मिति छ भन्दा 2079 7 महिना 15 गते 1 बजे चाहिँ दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा चाहिँ तपाईँहरूको सम्पर्क मिति छ। तपाईँले त्यहाँनिर गएर त्यहाँको नजिकै हुनुहुन्छ भने नोटिस बोर्ड पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के के नोटिस चाहिँ तपाईँले कहिले परीक्षा सञ्चालन, कहिलेबाट छनौट सुरु हुन्छ भन्ने कुरा त्यहाँनिर उल्लेख गरिदिएको हुन्छ। यदि तपाईँहरू अलिकति टाढा हुनुहुन्छ भने त्यो आफ्नो केन्द्रमा फोन गरेर बुझ्दा भइहाल्छ तपाईँको कहिले आउनुपर्ने भन्ने कुराहरू। नभए साथीहरूसँग यताउता कन्ट्याक्ट भइहाल्छ, फर्म भर्न आउँदा त्यो साथीहरूसँग कन्ट्याक्टमा रहिरहनु होला। साथीले चाहिँ थाहा पाउनु भने इन्फर्म गर्नुहुन्छ। अर्को चाहिँ तपाईँको 12 नम्बरमा छ छनौट प्रक्रिया। तपाईँको छनौट चाहिँ कसरी हुन्छ त? अब उम्मेदवारहरूको छनौट प्रक्रिया परीक्षा अन्तर्गत बियरिङ तथा प्री मेडिकल शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। यतिवटा चरणमा चाहिँ तपाईँहरूको इक्जाम चाहिँ सञ्चालन हुन्छ। अब यी कुराहरू चाहिँ कसरी पास हुने यसको चाहिँ हामी विस्तृत तयारी गर्छौँ अब केही समयबाटै। तपाईँहरूले यदि यस च्यानलमा यसका जुन चाहिँ अरू लिखित सम्बन्धी जिकेहरूका भिडियोहरू पर्छ अलिकति छन्, 8-10 वटा छन् होला सायद, ती पनि तपाईँले हेर्न सक्नुहुन्छ। नेपाल आर्मी भन्ने त्यहाँ प्लेलिस्ट छ, त्यहाँ गएर सर्च गर्नुभयो भने एकदम इम्पोर्टेन्ट प्रश्नहरू मैले त्यहाँनिर राखिदिएको छु र आगामी दिनहरूमा अब लगातार रूपमा आउनेवाला छन्। र तपाईँको साथै भर्ना छनौट प्रक्रियामा बियरिङ अन्तर्गत हेरिने शारीरिक बनावटको संशोधित व्यवस्था 2079 वेबसाइटमा राखिएको छ। यो चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर राखिदिउँला, सब्सक्राइब गर्नुहोला।
तपाईँहरू बेरिङमा चाहिँ के के टेस्ट हुन्छ भन्ने कुरा यो संशोधित सहित 2079 को यो चाहिँ वेबसाइटमा छ, म तपाईँहरूलाई राखिदिन्छु भिडियो बनाएर। अर्को चाहिँ उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ भनेको छ। तपाईँहरूको चाहिँ मैले भनिसकेँ अघि नै, ती भर्ना केन्द्रहरूमा तपाईँको छनौट हुन्छ, तपाईँले जहाँ फर्म भर्नुहुन्छ त्यहीँ। अर्को चाहिँ तपाईँको तलब भत्ता, रासन तथा अन्य सुविधाहरू चाहिँ नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। यो तपाईँहरूले अहिले चाहिँ अब के कति हुन्छ त भन्दा तपाईँहरूको मैले चाहिँ तपाईँहरूलाई एउटा भिडियो जुन चाहिँ नेपाली सेनाको के कति हुन्छ तलब भत्ता भन्ने कुरा एउटा भिडियो बनाएर राखिदिएको छु, त्यो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अर्को तपाईँको अन्य शर्तहरू चाहिँ नेपाल सरकार वा अन्य अर्ध सरकारी सङ्घ संस्थामा कार्यरत व्यक्तिले उम्मेदवारी दिँदा विभागीय स्वीकृति अनिवार्य रूपमा लिनुपर्नेछ। तपाईँहरू चाहिँ अरू जस्तो अन्य अन्य जुन चाहिँ सरकारी जागिरहरूमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरू जस्तो नेपाल प्रहरी छोडेर यता आउन खोज्दै हुनुहुन्छ अथवा सशस्त्र छोडेर आर्मीमा आउन खोज्दै हुनुहुन्छ भने तपाईँहरूले त्यहाँनिर अनिवार्य आफ्नो विभागको स्वीकृति पत्र चाहिँ तपाईँहरूले लिएर त्यहाँ पेस गर्नुपर्छ। अर्को चाहिँ तपाईँको गर्नु छ अन्य शर्तहरू नेपाली सेनाको वेबसाइटमा राखिएको छ, यो तपाईँले वेबसाइट एकपल्ट चेक गर्न सक्नुहुन्छ त्यहाँनिर गएर के के छन् त भन्ने कुराहरू। र अर्को 15 नम्बरमा छ, साथै भर्ना छनौट परीक्षाको विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन the आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा समेत राखिएको हुँदा उक्त विवरणहरू अनिवार्य अध्ययन गर्नुहुन समेत सूचित गरिन्छ। तपाईँले यो नेपाल आर्मीको वेबसाइटमा गएर त्यो जोइन the army भन्ने सिलेक्सन छ, त्यहाँनिर रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा गएर तपाईँहरूले यो कुराहरू हेर्न सक्नुहुन्छ। यति नै थियो तपाईँहरूको सिलेक्सनको यो जुन चाहिँ सूचना, भ्याकेन्सीको सूचना चाहिँ। अब हामीहरू चाहिँ एकदम विस्तृत रूपमा तयारीमा जुट्नेछौँ, त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र म चाहिँ तपाईँहरूलाई सकेसम्म पास गराउने तरिकाले तयारी गर्ने प्रयास गर्नेछौँ यस च्यानलबाट हामीहरूले। तपाईँहरूले त्यसैले सब्सक्राइब गरेर जोडिनु होला फेरि पनि भन्न चाहेँ। यसमा चाहिँ विभिन्न भिडियो छन्, मैले अघि नै पनि भनिसकेँ। र अब चाहिँ आउँदा दिनहरूमा तपाईँहरूको सिलेबसमा आधारित रहेर सम्पूर्ण तपाईँको ऐन नियम कानुनहरू, जीके, तपाईँहरूको म्याथका, इङ्ग्लिसका, नेपालीका प्रश्नपत्रहरू हामी मजासँग सल्भ गर्नेछौँ। अब चाहिँ लाइभ क्लासहरू पनि सञ्चालन गर्नेछौँ भन्दै आजको भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, कमेन्ट, सेयर र फेरि पनि सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, बाई बाई, जय नेपाल।